सबैजनालाई जय मसीह। स्पेसली हामीलाई हेरिराख्नु भएको नेइमा जोरपाटी चर्च साथै हामीलाई हेरिराख्नु हुनुभएका सबै हाम्रा इष्टमित्रहरू, पवित्र जनहरूप्रति एकदमै प्रभुको न्यानो अभिवादन अनि मसीही सालोम। गएको दुईवटा हप्ताहरूमा हामीले यसै गरिकन युट्युबमा तपाईहरुलाई सेयर गर्यौं हामीले। अनि मेरो अनुरोध छ तपाईहरुलाई कि अहिले युट्युबमा धेरै वचनहरू छन्, धेरै प्रकारका वचनहरू छन्, अलिकता सचेत रहनुहोस्। अनि नेइमा जोरपाटी अन्तर्गतको सातवटै हाम्रो मण्डली सङ्गतिको लागि हामीले यो वचन तपाईहरुको लागि राखिदिएका छौँ। किनभने गएको दुईवटा हप्ताहरूमा हामीले हाम्रो आराधना सेवाको रूप अलिकता परिवर्तन गर्यौं। मण्डलीमा एकसाथ नभेटेर घरेलु सङ्गतिहरूमा साना साना झुन्डहरूमा हामी भेट्ने गरेका थियौँ। अनि कसै कसैको बानी सेवामा सङ्गतिमा नजाने बानी हुन्छ। अनि यो बेलामा हाम्रो विश्वासीहरू तितर बितर नहोस्। कतिजना धेरै त तपाईहरू गाउँतिर गइसक्नु भएको छ, तर तपाईहरू जहाँ पुग्नु भए तापनि यदि तपाईले नेइमा जोरपाटी चर्चको यो युट्युब र फेसबुक आइडी खोल्नुभयो भने तपाईले जहाँबाट पनि हेर्न सक्नुहुनेछ। अनि मेरो अनुरोध छ, जब तपाईले यो पाउनुहुनेछ जति सक्नुहुन्छ आफ्नो साथीहरूलाई सेयर गरिदिनुहोस्, अरूलाई पनि देखाउने काम गरिदिनुहोस्। किनभने हामी जान्दछौँ सबैजनासँग यो हेर्ने साधनहरू छैन। अनि तपाईहरू जो जोसँग छ, मेरो अनुरोध छ तपाईहरूलाई उहाँहरूलाई देखाइदिनुहोस्, ताकि हामी तपाईहरूसँग मण्डली कसरी सम्पर्कमा रहिराख्ने यो कुरो म यहाँ बताउन चाहन्छु। आज म तपाईहरूलाई दानियल 9 अध्यायको केही कुराहरू म बताउन चाहन्छु। म पहिला 1 पददेखि दानियल 9 अध्याय त्यसको 1 पददेखि 6 पदसम्म पढ्ने अनुमति लिन्छु। यहाँ यसरी लेखिएको छ, अहासुरसका छोरा दाराको प्रथम वर्षमा जो मादी वंशका थिए र बेबिलोनी राज्यका शासक तुल्याइएका थिए, उनका राज्यकालको प्रथम वर्षमा म दानियल यर्मिया अगमवक्तालाई दिइएको परमप्रभुको वचनअनुसार धर्मशास्त्रबाट बुझे कि यरूशलेमको उजाड अवस्था 70 वर्षसम्म रहनेछ। यसकारण उपवास साथ भाङ्रा ओढेर खरानी धसी प्रार्थना र अन्तर्विन्ती गर्दै परमप्रभु परमेश्वरतिर फर्केँ। मैले पाप स्वीकार गर्दै परमप्रभु मेरा परमेश्वरलाई प्रार्थना गरेँ, हे परमप्रभु, महान र भययोग्य परमेश्वर जसले उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्ने सबैसँग प्रेमको करार पुरा गर्नुहुन्छ, हामीले पाप गरेका छौँ र गल्ती गरेका छौँ, हामी दुष्ट भएका छौँ र बागी बनेका छौँ, हामी तपाईँका आज्ञा र धार्मिक नियमहरूबाट तर्केका छौँ, हामीले तपाईँका सेवक अगमवक्ताहरूका कुरामा ध्यान दिएनौँ, जसले तपाईँको नाउँमा हाम्रा राज्यहरू र हाम्रा प्रधानहरू र हाम्रा पिता पुर्खाहरू र देशका सबै मानिसहरूसँग बोलेका थिए। परमेश्वरले यस वचन पढाइमा हामीलाई आशिष दिनुभएको होस्। जस्तो यहाँहरूलाई थाहा छ, ईसापूर्व 605 मा जब दानियल लगायत यहोयाकीम राजाको समयमा, यहोयाकीम राजाको दोस्रो वर्षको समयमा नै इजरायलीहरू कैदमा परेर नबुकदनेसरले बेबिलोनमा कैद गरेर लगे। अनि त्यो बेलामा दानियल पनि त्यहाँनिर गएको हामी देख्छौँ। दानियलको पुस्तक हामी हेर्ने हो भने सुरुदेखि नै हामीले के देख्छौँ भने दानियल चाहिँ एकजना विलक्षण प्रतिभा भएको एकजना व्यक्ति त्यहाँ हामीले याद गर्न सक्छौँ। ईसापूर्व 605 मा उनीहरूलाई कैद गरेर लगियो, तर दानियलको सेवकाई चाहिँ ईसापूर्व 603 देखि 536 सम्म अथवा यरूशलेमको मन्दिर पुनर्निर्माण नहुन्जेलसम्म अर्थात् 67 वर्षसम्म उनले सेवकाई गरेको हामी देख्छौँ।
दानियल 2:10 उनको कैद भएको देख्छौँ भने त्यहाँनिर हामी देख्छौँ र दानियल 10:1 हेऱ्यौँ भने अर्को राजा त्यहाँ उदाएको हामी देख्छौँ। नबुकदनेसरले पक्राउ गरेर लग्यो भने पछिल्लो राजा जुन राजा फारसका राजा अथवा इरानका राजा कोरेसको समयमा उनीहरू त्यहाँबाट कैदबाट मुक्त भएको कुरो हामी देख्छौँ। दानियलको समय 9 अध्यायमा हामीले हेऱ्यौँ भने त्यो बेलामा पनि धेरै ठुलो सङ्कष्ट थियो, क्राइसिस थियो। अनि क्राइसिस हाम्रो जीवनमा स्वास्थ्यको क्राइसिस हुन्छ, हाम्रो सम्बन्धको क्राइसिस हुन्छ, हाम्रो जागिरको क्राइसिस हुन्छ। कतिपटक काम गरेर थाकेर लखतरान हैरान भएर मान्छेहरू क्राइसिसमा परेको हुन्छ, सङ्कट आएको हुन्छ। कतिपटक हाम्रो प्राकृतिक प्रकोपहरू हुन्छ, भुइँचालोहरू आउँछ, बाढी पहिरोहरू आउँछ, अनि विभिन्न प्रकारको सङ्कष्ट आउँछ। अनि त्यो बेलामा हामी विश्वासीहरूले गर्नुपर्ने काम चाहिँ के हो त? अनि हामी दानियलको पुस्तकमा यदि दानियलको हामीले हेऱ्यौँ भनेदेखि दानियलको जीवनमा उनीले एउटा असल उदाहरण दिएको छ कि सबैभन्दा पहिला उसले गरेको काम चाहिँ प्रार्थना। हामीलाई थाहा छ जहिले पनि ऊ बेबिलोनमा पक्राउ परेर गएकोदेखि नै उसले दिनमा 3 पटक यरूशलेमतिर फर्केर प्रार्थना गर्थ्यो। त्यहाँका मानिसहरूसँग खान नहुने कुराहरू, बोल्न नहुने कुराहरू, उनीहरूसँग घुलमिल गर्ने कुराहरूबाट ऊ अलग बस्थ्यो, आफूलाई पवित्र राख्थ्यो। अनि हाम्रो लागि आज दानियल चाहिँ एउटा असल उदाहरणको रूपमा देखा परेको छ। हुनलाई ऊ कैदमा थियो। आज विश्व महामारीको कैदमा परेको छ। विश्वमा मानिसहरू डराइराखेका छन्। कति मानिसहरूले भन्छन् यो चाहिँ परमेश्वरबाट आएको दण्ड हो भन्छ, कतिले के भन्छ अन्तिमको समय आयो भन्छ। तर हामी तपाईँहरूलाई त्यसरी भन्न चाहँदैनौँ। यो कुरो आइराखेको छ, किन आएको छ हामी जान्दैनौँ। तर हामी एउटा कुरो जान्दछौँ कि परमेश्वरले हाम्रो रक्षा गर्नुहुन्छ, परमेश्वरले हामीलाई जोगाउनुहुन्छ। दानियलले 5-6 वटा कुराहरू गरेका छन्। म सर र तपाईँहरूलाई बताउन चाहन्छु। तपाईँहरू सानो झुन्डमा होस् या घरमा होस्, तपाईँ परिवारमा होस्, जहाँ भेट्नुहुन्छ तपाईँहरूले कृपया यो हेर्नुहोला र मनन गर्नुहोला। पहिलो कुरो चाहिँ दानियलले यस्तो प्रकारको समस्या यरूशलेममा विनाश थियो, दुध र मह बगेको प्रतिज्ञाको मुलुकबाट उनीहरू एकदमै विक्षिप्त प्रकारले उनीहरू अलग हुनु परेको थियो। त्यो पीडा थियो त्यहाँनिर। अनि उनीहरूको जीवनमा एकदमै सङ्कष्ट थियो, कैदमा परिराखेको थियो, पीडामा थियो उनीहरू। तर उसले सबैभन्दा पहिलो 9 अध्यायमा हामीले हेऱ्यौँ भने उनले गरेको पहिलो काम चाहिँ परमेश्वरको वचन अध्ययन गरेको हामी देख्छौँ। यर्मिया 25:8-14 लेखिएको त्यहाँ 70 वर्ष तिमीहरू कैदमा जानेछौ अनि कैदमा तिमीहरू यसकारण जानेछौ, त्यहाँ लेखिएको कुराहरू दानियलले पढ्यो। अनि उनले सबैभन्दा सुरु त्यहाँबाट गरेका छन्, वचन पढ्यो। प्रियहरू, हामीलाई बचाउने चाहिँ वचन हो, परमेश्वरको वचनले हामीलाई जोगाउँछ। यो कुरो दानियलले बुझेको थिए। अनि मण्डलीसँग मेरो अनुरोध यही छ, तपाईँहरू हामी यो बेलामा अब सरकारले विभिन्न प्रकारका नियमहरू ल्याइराखेको छ, घरभित्र बस्न पर्ने अथवा धेरै भिडभाडमा जान नहुने। यो समय चाहिँ धेरै अनावश्यक रूपमा भिडभाड गर्ने, भोज भतेरमा हिँड्ने अनि धेरै रमाइलो गर्ने, घुमघाम गर्ने बेला होइन प्रियहरू। यो बेला चाहिँ हामी परमेश्वरको वचन अध्ययन गर्ने, परिवारमा बस्ने, आफ्नो सन्तानहरूसँग समय बिताउने, प्रभुसँग प्रार्थना गर्ने यस्तो बेला हो। सरसफाइमा ध्यान दिने बेला होला, परमेश्वरको वचन पढ्ने सही समय। अनि यसको मतलब अघि पछि पढ्नुहुन्न थियो भनेको होइन, पढ्नुहुन्थ्यो, तर यो बेलामा हामीले अझै धेरै परमेश्वरको वचन पढ्नु पर्यो, मनन गर्नु पर्यो। अनि मैले अघि भनेको जस्तै तपाईँहरू एनी टाइम जहिले पनि चर्चसँग सम्पर्कमा रहिराख्नुहोस्। घरेलु सङ्गतिका अगुवाहरू, सहायक अगुवाहरू, अरू अगुवाहरू, तपाईँहरूलाई मेरो बिन्ती छ, कसरी हाम्रा प्रियहरूको घर घराना उहाँहरूसँग तपाईँ सम्पर्कमा बसिदिनुहोस्। जस्तोसुकै अवस्थामा घरमा भिजिटमा जान सक्नु भएन भने पनि कमसेकम फोन गर्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ। अनि दानियलले जहिले पनि यो काम गरेको छ। पहिलो काम उसले परमेश्वरको वचन अध्ययन गर्यो। दोस्रो कुरो उसले कि परमेश्वरतिर आफ्नो ध्यान लगायो। 3 पदमा लेखिएको छ, दानियल 9:3 लेखिएको छ, उनले परमेश्वरतिर ध्यान लगाए। यसकारण उपवास र भाङ्रा ओढेर खरानी धसी प्रार्थना र अन्तर्विन्ती गर्दै परमप्रभु परमेश्वरतिर फर्के, परमेश्वरतिर फर्के। हामी कतिजनाको लागि परमेश्वरतिर फर्किने एउटा असल समय पनि हाम्रो हुनसक्छ, असल समय हुनसक्छ। प्रभुसँग हामीले समय बिताउने प्रभुले हामीलाई शान्तिमा राख्नुहुन्छ, किनभने हरेक परिस्थितिमाथि हामीलाई जय दिने येशू मात्रै हुनुहुन्छ। संसारले दिने हौसला, सहयोग त्यो क्षणिक हो, अनि त्यो चाहिँ केही समयपछि त्यो हराएर जान्छ। तर येशूले हामीलाई भन्नुभएको छ, नडराऊ, म तिमीहरूसँग जान्छु, भयभीत नहौ। अनि यो वचनमा हामी रहन पर्यो। अनि दानियलले परमेश्वरतिर आफ्नो ध्यान लगायो, उनले आफ्नो फोकस चाहिँ परमेश्वरतिर लगायो। दोस्रो कुरो। तेस्रो कुरो, उनले आफ्नो ध्यान मात्रै लगाएको होइन, उनले आफ्नो ध्यान लगाएको भने आफ्नो भावनाले परमेश्वरतिर ध्यान लगाएको कुरालाई व्यक्त गर्यो। अनि त्यहाँनिर हामी व्यक्त गरेको आफ्नो भावना अन्तर्विन्ती गर्दैछ, आफ्नो जातिको लागि अन्तर्विन्ती गर्दैछ। अनि आज हामीले यो संसारमा भएका मानिसहरू, मानव जाति, अब्राहमका सन्तान, अनि जोसुकै हौँ, मानव परमेश्वरको सृष्टिलाई हामीले प्रार्थना गर्नुपर्ने, अन्तर्विन्ती गर्नुपर्ने, अर्जविन्ती गर्नुपर्ने, अनि हाम्रो प्रार्थनामा एकदमै ध्यान दिनुपर्ने, अन्तर्विन्ती गर्ने कुरोमा हामीले एकदमै ध्यान दिनुपर्ने। अनि उसले आफ्नो इच्छाहरूलाई, आफ्नो भावनाहरूलाई परमेश्वरमा व्यक्त गरेको तेस्रो कुरो। चौथो कुरो हामी त्यहाँ देख्छौँ, अघि भर्खर मैले पढेँ, उपवास बसेका छन्। त्यहाँ आत्मिकी अनुशासनका कुराहरू आउँछन्। अनि हामी त्यहाँ दानियलले त्यो अवस्थालाई खेलठट्टामा उडाएन। आज म देख्छु कतिजनाले यत्रो महामारीको रूप धारण गरिराखेको छ अनि खेलठट्टामा उडाइराखेको छ, के के चाहिने नचाहिने कुराहरू भनिराखेको छ। अनि मण्डली, म तपाईँहरूलाई अनुरोध गर्छु, जुन पायो त्यही म्यासेजहरू फरवर्ड गर्ने, लाइक गर्ने, यता गर्ने उता गर्ने नगर्नु होला। सरकारले एकदमै कडाइका साथमा यो नियमहरूले ल्याइराखेको छ अनि हामी होसियार हुनुपर्छ। हामीले सुन्यौँ हिजो मात्रै मान्छेहरू पक्राउ पर्यो, चाहिने नचाहिने हल्ला, राति के औषधि छर्छ अरे, मान्छे यतिजना मऱ्यो अरे, के के भनेर चाहिने नचाहिने कुराहरू गर्यो, अनि तिनीहरू आज जेल पऱ्यो उनीहरू। त्यसले गर्दा हामीहरू होसियार हुनुपर्ने, एकदमै होसियार। अनि दानियलले यो मामलालाई खेलठट्टाको रूपमा गम्भीर भयो। अनि त्यो बेलामा मध्यपूर्वका मानिसहरूको गम्भीर भएको एउटा चिन्ह चाहिँ उनीहरूले भाङ्रा लगाउँथे। अयुबलाई हामी देख्छौँ, भाङ्रा लगाएर घर बाहिर खरानी आउने ठाउँमा त्यहाँ बसिरहेको थियो। अनि भाङ्रा लगाउने, दुःख व्यक्त गर्ने, उपवास बस्ने चिन्हसँग अनि यो चिन्ह हो भने म तपाईँहरूलाई अनुरोध गर्छु, यो बेलामा तपाईँहरूको स्वास्थ्यले साथ दिन्छ भने कृपया जति सक्नुहुन्छ हजुरहरू उपवास बसेर प्रार्थना गर्नुहोस् मण्डलीको लागि, हाम्रो वयोवृद्ध बुवा आमाहरूको लागि, विशेष गरी रोगी बिरामीहरू, मुटुका रोगीहरू, डायबिटिक भएकाहरू, प्रेसर भएकाहरू, कतिजना अरू उमेर पुगेकाहरू, 80-90 वर्षको, 95 वर्षको हाम्रा मुकुटहरू जस्तो हुनुहुन्छ, हाम्रो मण्डलीका आदरणीय व्यक्तिहरू, उहाँहरूको लागि प्रार्थना गर्नुपर्छ। अनि आज तपाईँ र मेरो लागि प्रार्थना, भाङ्रै ओढ्नु परेन, खरानी नै धस्नु परेन, तर प्रभुले भन्नुभयो प्रार्थना गर। येशूले भन्नुभयो कतिवटा यस्ता कुराहरू हुन्छन् तिमीहरूले उपवास बस्नुपर्छ। अनि येशू आफैले आफ्नै नाउँमा उपवास बस्ने कुरा गर्नुभयो। कतिपटक हामीले प्रार्थनालाई सिरियस लिनपर्छ। अनि प्रियहरू, जसले प्रार्थना गर्दछन् उनीहरूले म प्रार्थना गर्दैछु भनिराख्नु पर्दैन, परमेश्वरले देखिराख्नु भएको छ। अनि मेरो मण्डलीसँग अनुरोध छ, तपाईँहरूसँग बिन्ती छ, तपाईँहरूले परिवारमा बसेर हुन्छ कि एक्लै बसेर हुन्छ कि यो बेला चाहिँ धेरैभन्दा धेरै प्रार्थना गर्नुपर्छ र यो परिस्थितिलाई गम्भीरताका साथमा नआत्तिकन, नडराइकन हामीले यसको सामना गर्नुपर्छ। किनभने यो सामना गर्ने शक्ति येशूले हामीलाई दिनुभएको छ। येशूले हामीलाई दिनुभयो, किन येशू हामीसँग हुनुहुन्छ। चौथो कुरो, पाँचौँ कुरो म भन्न चाहन्छु, दानियलले 4 पदमा, 9:4 यहाँ के भन्छ भन्दाखेरि, 4 पदमा, मैले पाप स्वीकार गर्दै परमप्रभु मेरा परमेश्वरलाई प्रार्थना गरेँ, हे परमप्रभु महान र भययोग्य परमेश्वर, जसले उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्ने सबैसँग प्रेमको करार पुरा गर्नुहुन्छ। धन्यवाद दिने काम दानियलले यहाँनिर गर्न लागेका छन्। धन्यवाद। अनि धन्यवाद चाहिँ के को लागि? धन्यवाद चाहिँ परमेश्वरको प्रतिज्ञाको लागि। उहाँले आफ्नो करारहरू गर्नुभएको छ। बाइबलमा 31,102वटा पद छन्, तर विभिन्न स्रोतहरू हामीले हेर्दाखेरि 3,000देखि 30,000सम्म प्रतिज्ञाहरू त्यहाँनिर छन्। अनि हाम्रो निम्ति बाइबलका हरेक पदहरू प्रतिज्ञा हुन्, हाम्रो लागि खुराक हो। अनि दानियलले एउटा कुरा बिर्सिएनन्, परमेश्वरलाई धन्यवाद दिए। अनि उनले भन्छ कि परमेश्वर तपाईँको करारको लागि धन्यवाद, जसले करार गर्नुहुन्छ त्यो पुरा गर्नुहुन्छ। अनि म विश्वास गर्छु यी सबै अहिले आएका यी महामारीहरू यी क्षणिक कुराहरू हुन्, अनि केही समय पछाडि यी कुराहरू हामीले देख्ने छैनौँ, हामीबाट भागेर जानेछ, यहाँ रहन पाउने छैन। किनभने हामीहरू येशूको रगतको सुरक्षाभित्र छौँ। अनि हामी मात्र होइन प्रियहरू, हामीले हाम्रा छिमेकीहरू, हाम्रा अरू नातागोता, कुटुम्ब, इष्टमित्र, हामीले प्रेम गरेका मानिसहरूलाई पनि हामीले प्रार्थना गरिदिनुपर्छ। अनि जब हामी धर्मीजनहरूले प्रार्थना गर्न थाल्छौँ, परमेश्वरले सुरक्षा दिनुहुन्छ। सदोम र गमोरा नाश हुन अगाडि परमेश्वरले त्यहाँ यदि 10 जना मात्र विश्वासीहरू, धर्मीजनहरू भेटिएको भए, थोरै मात्रै भेटिएको भए पनि सदोम र गमोरामाथि आगो र गन्धक आउँदैन थियो। तर त्यहाँ धर्मी मान्छे पाइएन। अनि परमेश्वरले त्यहाँ आगो र गन्धक पठाउनु भयो। अनि यतिसम्म लोतको श्रीमतीसम्म नाश भएर गएको कुरा हामी थाहा पाउँछौँ। तर काठमाडौँमा धेरै धर्मी मानिसहरू छन्। ख्रीष्ट येशूको रगतले किनिएका घर घराना, थोमाको रगतका छाप लागेका हाम्रा प्रियहरू छन्। नि हामी धार्मिक जनहरूको खातिर, हाम्रो प्रार्थनाको खातिर काठमाडौँ सहर परमेश्वरले जोगाउनुहुनेछ, नेपाल देश प्रभुले जोगाउनुहुनेछ, अनि संसार जोगाउनुहुनेछ। हामी यो विश्वासमा हामीले प्रार्थना गर्नुपर्छ, धन्यवाद दिनुपर्छ, उहाँको प्रतिज्ञाहरूलाई हामीले सम्झिनुपर्छ, दाबी गर्नुपर्छ। अन्तिम कुरो दानियलले गरेको यो क्राइसिस, यस्तो सङ्कटको बेलामा अन्तिम कुरा उसले के गर्छ? बडो नम्रताका साथमा 5 र 6 पदमा उसले के भन्छ? बडो नम्रताका साथमा हामीले पाप गरेका छौँ र गल्ती गरेका छौँ, हामी दुष्ट भएका छौँ र बागी बनेका छौँ, हामी तपाईँको आज्ञा र धार्मिक नियमबाट तर्केका छौँ, हामीले तपाईँका सेवक अगमवक्ताहरूका कुरामा ध्यान दिएनौँ, जसले तपाईँको नाउँ हाम्रा राज्यहरू, हाम्रा प्रधानहरू र हाम्रा पुर्खाहरू र देशका सबै मानिसहरूसँग बोलेका थिए। परमेश्वरले चेतावनी दिनुभएको थियो, तिमीहरू कैदमा पर्नेछौ, तिमीहरूलाई यसो नगर, परमप्रभु परमेश्वरलाई सारा हृदयले सारा समझले प्रेम गर, अरू देवी देवताको पछि नलाग। परमेश्वरले यस्ता प्रतिज्ञाहरू गर्नुभयो। अनि तर मानिस इजरायलीहरूले सुनेनन्, अनि उनीहरू कैदमा पर्नु पर्यो। अनि तर दानियल के भन्छन्? आफ्नो लागि होइन, आफ्नो जातिको लागि के भन्छन् उनले? हामीले पाप गरेका छौँ, हामीले पाप गरेका छौँ, अनि हामी दुष्ट भएका छौँ, हामी बागी बनेका छौँ, तपाईँको आज्ञा र धार्मिक नियमहरूबाट तर्केर गएका छौँ। प्रियहरू, यो संसारमा यो किन यस्तो कुराहरू आइरहेको छ थाहा छैन हामीलाई, तर आज धेरै मानिसहरू बागी भएका छन्। अनि म विश्वास गर्छु यो समय चाहिँ धेरै मानिसहरूले यहोवा परमेश्वरलाई, उद्धारकर्तालाई खोज्नेछन् उनीहरूले। किनभने यहोवा परमेश्वरलाई खोज्नेहरू यो संसारमा रहँदा पनि उनीहरूले येशूसँग जीवन जिउँछन् भने यसपछिको संसारमा पनि येशूसँग जीवन जिउँछन्। त्यसकारण उनीहरूले यहोवा परमेश्वरलाई, उद्धार मुक्तिका कुराहरूलाई खोज्नेछन्। अनि हामीले सबैको लागि प्रार्थना गर्नुपर्छ। आज हामीले पश्चाताप गर्नुपर्छ। यो देशको लागि हामी पश्चाताप गरौँ, प्रभुसँग प्रार्थना गरौँ, नम्रताका साथमा हामी प्रभुसँग प्रार्थना गरौँ। दोस्रो इतिहास 7:14 लेखिएको छ, यदि मेरो नाउँ दिएको प्रजाले, मेरो नाउँ दिएको प्रजाले आफूलाई नम्र तुलाएर आफ्ना पापहरू मानिलिन्छन् भने म तिनीहरूको प्रार्थना स्वर्गबाट सुन्नेछु, तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई निको पार्नेछु। यो परमेश्वरको प्रतिज्ञा हो प्रियहरू। अनि आज दानियलले के गरे? आफ्नो जातिको लागि पश्चाताप गरे। अनि पछिबाट हामी देख्छौँ दानियललाई परमेश्वरले दूतले भन्छन्, ए सम्मान पाएका व्यक्ति, ए इज्जत पाएका व्यक्ति, ए उच्चमा विराजमान भएका व्यक्ति, त्यति ठुलो बेबिलोनमा पक्राउ पर्यो, तर पर्सियन इरानको कब्जामा हुँदा पनि उसले त्यहाँनिर सेवकाई गरिराखेको हामी देख्छौँ। अनि प्रियहरू, हामीले यो समय चाहिँ परमेश्वरमा समय बिताउने अनि हामीले विशेष गरेर स्पेसिफिकली विशेष प्रकारले प्रार्थना गर्ने, पश्चाताप गर्ने, देशको लागि, राष्ट्रको लागि, सरकारको लागि, मानिसहरूको लागि हामीले प्रार्थना गर्ने समय हो जस्तो लाग्छ। त्यसकारणले सबैभन्दा पहिलो काम प्रियहरू हामीले गर्नुपर्ने, दानियलले हामीलाई एउटा उदाहरण दिएका छन्। अनि हामीले यदि यो कामहरू गर्न थाल्यौँ, डराएर यता भाग्ने उता भाग्ने, दौडिने, आत्तिएर यस्तै त्यस्तै गर्ने भन्दा हामीले परमेश्वरको वचन अध्ययन गर्ने, परमेश्वरतिर ध्यान लगाउने, आफ्नो पूर्ण भावनासँग परमेश्वरमा अन्तर्विन्ती गर्ने, परमेश्वरमा उपवास र आत्मिक अनुशासन बस्ने, गम्भीरता साथमा लिने, प्रभुले भन्नुभएका आज्ञाहरू हुन्, अनि हामीले उहाँका प्रतिज्ञाहरूलाई सम्झँदै धन्यवाद दिने र हामीले पश्चाताप गर्दै देश राष्ट्रको लागि हामी प्रार्थना गर्न थाल्यौँ भने प्रभुले हामीलाई निश्चय नै आशिष दिनुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ, छोटो प्रार्थना गरौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हाम्रा घर घराना प्रियहरू जहाँ कहीँ हुनुहुन्छ प्रभु, आउँदो हप्ताहरूमा हामीले कसरी घरेलु सङ्गतिहरूमा भेट्न पाउँछौँ या पाउँदैनौँ, अनि कस्तो अवस्था आउँछ देशमा, देशको सरकारको नियमहरू मान्नुपर्छ। अनि प्रभु यो वचन घर घरमा पुग्न सकेको होस्। प्रभु हामीलाई तपाईँ प्रभुको दास दानियलले गरेको जस्तै त्यो उदाहरण पछ्याएर हिँड्नलाई तपाईँले अनुग्रह गर्नुहोस्। प्रभु धन्यवाद चढाउँछौँ तपाईँको सुरक्षाको लागि, अहिलेसम्म दिनुभएको सबै कुरोको लागि हामी धन्यवाद चढाउँछौँ। सबै धन्यवाद बिन्ती सुन्नुहोस्। साना नानीहरूदेखि लिएर वयोवृद्ध अवस्थामा रहनुभएका हाम्रा प्रिय बुवा आमाहरू जो विशेष रोग बिमारले सताइनु भएका छ, त्यस्ता व्यक्तिहरूलाई हामी तपाईँको चरणमा ल्याउँछौँ र उहाँहरूलाई नै आशीर्वाद दिनुहोस्। हाम्रो यो प्रार्थना छ येशू प्रभुको नाउँमा, आमेन। सबैलाई जय मसीह।